आफ्नो वरणीय कार्यलाई सम्हाल्नुहुने सम्पूर्ण विद्वत गुरुजनहरू, गणेश गुरु, शिवगुरु, यसै गरी कला र गलाको माध्यमद्वारा हामीलाई आनन्दित तुल्याउनुहुने सङ्गीतका मर्मज्ञ मित्रजनहरू, मेरा समकक्षमा विराजमान भएर भगवानको दिव्य देववाणीमा रहेको संस्कृत सुधालाई श्रवण गराउनुहुने विद्वत मूर्धन्य व्यक्तित्व पूज्य गुरुदेव, जसले हामीलाई संस्कृत सुधाहरू पान गराइरहनु भएको छ। यसै गरी हाम्रा आत्रेय गोत्रीय सम्पूर्ण पितृहरूको उद्धार होस्, भावी सन्ततिहरू फलुन फुलुन सद्बुद्धि प्राप्त गरून् भन्ने उद्देश्यले हाम्रा आत्रेय गोत्रीय पौडेल परिवारद्वारा आयोजना गर्नुभएको श्रीमद् भागवत महापुराणको आज द्वितीय दिवसीय द्वितीय सत्रमा हामी उपस्थित भएका छौँ। उहाँहरूका पितृहरू हुनुहुन्छ अमर सिंह, यसै गरी हजुरबुवा सन्मान लालबहादुर, उहाँकी धर्मपत्नीहरू, यसै गरी स्वर्गीय बुवा नरबहादुर पौडेल र स्वर्गीय ठुलो बुवाहरू उहाँहरूका पितृ नै हुनुहुन्छ चतुर्भुज पौडेल, हर्कबहादुर, जगतबहादुर, यसै गरी काकाहरू बमबहादुर, पदमबहादुर, मानबहादुर, कृपासुर र जसले अहिले हामी यो श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको छ हाम्रा विष्णु पौडेलज्यू, उहाँका दाजुहरू हुनुहुन्छ युवराज पितृहरू हुनुहुन्छ उहाँहरू, र अर्का भाइ हुनुहुन्छ यवन पौडेलज्यू, अमर बहादुर। यी सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस्। यदि कोही अधोगतिमा पर्नु भएको छ र हामीबाट भगवानका दिव्य पावन चरित्रहरू कसैले आयोजना गरिदिएदेखि तिनी पावन चरित्रहरूलाई श्रवण गरेर हामी पनि परम पदलाई प्राप्त गर्ने थियौँ भन्ने सोच्नु भएको छ भने यसै श्रीमद् भागवत महापुराणको पाठ एवं कथालाई श्रवण गरेर उहाँहरूको कल्याण होस्, मुक्ति भएर भगवानको सायुज्य दिव्य वैकुण्ठ धामलाई प्राप्त गर्नुहोस् भन्ने उद्देश्यले आयोजना गर्नुभएको यस श्रीमद् भागवत महापुराणको निम्तोलाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण धर्मानुरागी भगवत प्रेमी भक्तजनहरू, ममतामयी माताहरू, भावमयी पिताहरू, साना साना नानी बाबुहरू र बुद्धिजीवी व्यापारी लब्ध प्रतिष्ठित व्यक्तित्वज्यूहरू, हामी श्रीमद् भागवत महापुराणको द्वितीय दिवसीय द्वितीय सत्रमा उपस्थित छौँ। प्रातःकालीन सत्रमा हामीले श्रवण गरेका थियौँ। वेदव्यासजी महाराज आफ्नो आश्रममा अत्यन्त दुखी भएर के गरौँ कसो गरौँ छटपटिएर बसिरहनु भएको थियो। त्यही अवसरमा नारदजी महाराज भगवानका दिव्य पावन चरित्रहरूलाई गायन गर्दै गर्दै आश्रममा आउनुभयो। आश्रममा आएर व्यासजी महाराजलाई सम्पूर्ण उपदेश गर्नुभयो। जुन उपदेशले गर्दाखेरि व्यासजी महाराजले नारदजीलाई भन्नुभयो कि हे नारदजी, प्रादेश मात्रम भवतः प्रदर्शितम, हजुरले मलाई एउटा दिव्य पावन उपदेश गर्नुभएको छ। अब तिनै उपदेशहरूलाई म आत्मसात गरेर म अब यस्तो दिव्य ग्रन्थको रचना गर्नेछु जसले गर्दा मेरो आत्मालाई शान्ति प्राप्त होस्। किनभने छटपट्टि रहेको छ यो आत्मा। अब त्यो आत्मालाई शान्ति प्राप्त हुने खालको एउटा ग्रन्थको निर्माण गर्छु भन्नुभयो। तुरन्त गएर सम्यप्रास नाम गरेको आश्रममा बस्नुभयो। त्यहाँ गणेशजी महाराजलाई आवाहन गर्नुभयो र व्यासजी महाराजले गणेशजीलाई भन्नुभयो कि हे महाराज, म एउटा ग्रन्थको निर्माण गर्न गइरहेको छु। म जे भन्छु त्यसलाई हजुरले विचार गरेर त्यसको अर्थ बुझेर मात्रै लेखिदिनु होला।
गणेशजी महाराज पनि आउनुभयो। अब ग्रन्थको निर्माण हुँदैछ। योभन्दा पूर्व नारदजी महाराजले व्यासजी महाराजलाई बताउनु भयो कि हे व्यासजी, हजुर जसरी छटपटिनु हुँदैछ, मेरो पनि कथा अत्यन्त दुःखदायी छ। म जो अहिले यो वीणा लिएर नारायण नारायण शब्दको उच्चारण गरेर विचरण गरिरहेको छु, यो कुनै एउटा जन्मको फलको प्राप्ति होइन। म हजुरलाई मेरो पूर्व जन्मको बारेमा अलिकति केही प्रसङ्गहरू श्रवण गराउँदैछु, ध्यान दिएर सुन्नुहोला। महाराज, अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिनां निरूपितो बालपैव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षताम्। हे व्यासजी, म योभन्दा पूर्व जन्ममा एउटा दासी पुत्र थिएँ। मेरो नाम त्यतिखेर रामदास भनेर मेरी आमाले पुरोहितहरूलाई घरमा बोलाएर न्वारानमा राख्नु भएको थियो। घरमा अत्यन्त दुःख थियो। बिहान खाएर बेलुका के खाने त्यसको कुनै पनि टुङ्गो थिएन। तर मेरी आमा ब्राह्मणको घरमा गएर सेवा गर्नुहुन्थ्यो, शुश्रूषा गर्नुहुन्थ्यो। त्यही सेवाको बदलामा जो विप्रदेवहरूले केही पारिश्रमिक दिनुहुन्थ्यो, त्यही पारिश्रमिकद्वारा ल्याएर मेरो पालन पोषण भरण पोषण गर्दै जानुभयो। जब म 5 वर्षको थिएँ, त्यो 5 वर्षको हुँदाखेरि जो मेरी आमा पिताजी हुनुहुन्थ्यो मेरा, उहाँले हामी सबैलाई छोडेर जानुभयो। पिताजी पनि हुनुहुन्न थियो। मेरो मनमा पढ्ने इच्छा त थियो, तर आमाको कमाई त्यति थिएन कि म गएर विद्यालयमा पढ्न सकूँ। अध्ययन पनि भएन। दुःखदायी जीवन हामी व्यतीत गरिरहेका थियौँ। एक दिनको कुरा हो, जुन ब्राह्मणका घरमा मेरी आमाले सेवा शुश्रूषा गर्नुहुन्थ्यो, चतुर्मासको समय आयो। त्यो चतुर्मासको समयमा सम्पूर्ण सन्त महात्माहरू वृन्दावन जानका लागि अथवा आश्रमलाई त्याग गरेर 4 महिना व्यतीत गर्नका लागि त्यहीँ आउनुभएछ। त्यहाँ आएर सन्त महात्माहरू पनि बस्नुभयो। मेरी आमाले पनि त्यहाँ सेवा शुश्रूषा गरिरहनु भएको थियो। त्यहाँ सत्सङ्ग हुने गर्दथ्यो। साधु सन्तहरूले भगवानका दिव्य पावन चरित्रहरूलाई श्रवण गराउनुहुन्थ्यो। म सानो भए तापनि मेरो मन अरू बालकहरू जस्तो खेल्न कुद्नमा लाग्दैन थियो, किनभने दुःख पाएको थिएँ। पिताजीले सानैमा छोडेर गइहाल्नुभयो। अब मैले मेरी आमाको रक्षा मैले नै गर्नुपर्छ, मेरी आमाको भरण पोषण मैले नै गर्नुपर्छ भन्ने मेरो मनमा थियो। त्यसकारणले ती अन्य बालकहरूसँग खेल्न जान पनि मलाई त्यति मन लाग्दैन थियो। जब सन्त महात्माहरूले भगवानका दिव्य पावन चरित्रहरू श्रवण गराउनुहुन्थ्यो, म पनि एउटा सानो फुच्चे बालक त्यहीँ अगाडि बसेर सन्त महात्माहरूका ती दिव्य प्रवचनहरूलाई श्रवण गर्ने गर्दथे। एक दिन नित्यप्रति यस्तै चलिरह्यो। एक दिनको कुरा हो, सन्त महात्माले मलाई भन्नुभयो, हे रामदास, तिमी जहिले पनि यति साना भइकन पनि जब जब हामी यहाँ भगवानका दिव्य पावन चरित्रहरू श्रवण गराउँछौँ, यहाँ अगाडि आएर बसेर ध्यान दिएर श्रवण गर्दछौ। तिम्रो अरू बालकहरू जस्तो खेल्नमा तिमीलाई मन लाग्दैन? रामदासले भने कि हे गुरुजी, खेल्न मन लागे तापनि मेरो मनले भन्छ, यदि म अहिले यसरी बाहिरतिर खेल्न आदि गएँ भने मैले जो मेरो जिम्मेवारी निभाउनु छ त्यो जिम्मेवारी पुरा हुन सक्दैन। त्यस कारणले हजुरहरूका दिव्य पावन चरित्रहरू श्रवण गरेको छु, आनन्द आइरहेको छ। यस्ता प्रकारले बताउनुभयो। सन्त महात्माले विचार गर्नुभयो, यो बालक पछि गएर केही यसले अवश्य पनि गर्नेछ।
किनभने हुने बिरुवाको चिल्लो पात भनिन्छ नि। सानैदेखि केही न केही लक्षणहरू देखा पर्न थालिहाल्छन्। यदि अगाडि गएर केही बन्नेवाला व्यक्ति छ भने उसले सानैदेखि आफ्नो छापलाई छोड्दै जान्छ। चतुर्मास पूर्ण भयो। सन्त महात्माहरू पनि अब केवल 4 महिनाका लागि आउनुभएको थियो। त्यहाँबाट पुनः आफ्नो आश्रमका लागि प्रस्थान गर्न लाग्नुभयो। जो रामदास थिए उनले विचार गरे, भगवानको नाममा त यति अलौकिक शक्ति रहेछ कि सम्पूर्ण संसारिक दुःखहरूलाई बिर्सिएर केवल मन त त्यतै भाग्दो रहेछ। अब 4 महिनासम्म त मैले आनन्द लिएँ, तर अब सन्त महात्माहरू गएपछि यो आनन्द मैले कहाँ प्राप्त गर्ने? यो आनन्द प्राप्त हुन सक्दैन। त्यो विचार गरेर अब सन्त महात्माहरूकै पछाडि लाग्न खोज्नु भएछ। सन्त महात्माहरूले सम्झाउनु भयो, हे बाबु, तिमी अहिले सानै छौ, तिमीले अहिले यदि हामीसँग गयौ र भगवानको भजन गर्यौ भने जो तिम्री आमा हुनुहुन्छ, तिम्रा पिताजी पनि हुनुहुन्न, पिताजीले छोडेर जानुभयो। पिताजी गएदेखि आमाले तिम्रो अनुहार हेरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। तर आज तिमीले पनि मातालाई छोडेर हामीसँग गयौ भने तिम्री आमाको के हालत हुन्छ, आमाले कसरी बाँच्ने? त्यही भएर तिमीले अहिले जान हुँदैन। उता आमा पनि नेत्रबाट अश्रुपात गरिरहनु भएको छ। एउटा छोरो थियो साथी, अब त्यसले पनि छोडेर गयो भने म जीवन कसरी चलाउने? आमा पनि रोइरहनु भएको छ। यता सन्त महात्माहरूले पनि सम्झाउनु भयो, हे रामदास, यदि तिमीलाई भगवानको भक्ति गर्न मन छ भने तिमीले हामीलाई पछ्याउनु पर्दैन, किनभने यो 4 महिनासम्ममा तिमीलाई हामीले मन्त्र दिएका छौँ। यही मन्त्रलाई घरमै बसेर पनि यदि तिमीले मनन गर्यौ, चिन्तन गर्यौ, सुमिरण गर्यौ भने तिम्रो अवश्य पनि कल्याण हुनेछ। यसरी उपदेश गर्नुभयो। तिमी यदि हामीसँग आउनै चाहन्छौ भने आफ्नो कर्तव्य पूर्ण गरेर पछि तिमी हामीसँग आउन सक्छौ। जब यस्ता प्रकारले बताएर सन्त महात्माहरू त जानुभयो। जब जानुभयो यता रामदासजी महाराजको मन लाग्न छोड्यो, हैन? भजन कीर्तनमा जो आनन्द थियो र पनि जो मन्त्र दिनुभएको थियो त्यही मन्त्रहरूलाई नित्य प्रातः सायंकालमा जाप गर्न लाग्नुभयो। एक दिनको कुरा हो। आज भगवानमा ती रामदासको यति मन लाग्यो कि भोजन गर्ने इच्छा भएनछ। सायंकालमा आमाले सम्पूर्ण तयारी गर्नुभयो, प्रसाद आदि निर्माण गर्नुभयो, तर अब साग सब्जी त चाहियो नि, केही खाना मात्रै बनाएर त हुँदैन। साग सब्जी केही पाउनु भएनछ। अब के पकाउने, केही पनि छैन, बालकलाई खुवाउनु छ। हे रामदास, भोजन गर्ने बेला भयो, आऊ, तर आज केही खाना त छैन, केवल प्रसाद मात्रै बनाएकी छु, त्यही प्रसाद ग्रहण गरेर भए पनि आज चित्त बुझाऊ भनेर भन्नुभयो। रामदासले भने कि मा, आज मलाई खान मन छैन, हजुर भोजन गर्नुहोस्। आमाले विचार गर्नुभयो, सायद खाना मात्रै छ, त्योसँग खाने कुनै पनि साग सब्जीहरू केही छैन, त्यो भएर पो दुखी भएको हो। बाबु, एकछिन तिमी धैर्य गर, हामीले घरमा गाई पालेका छौँ, त्यो गाई दोएर ल्याएर अनि दुधसँग भए पनि म तिमीलाई भोजन गराउनेछु। त्यो विचार गर्नुभयो, हातमा ढुङ्ग्रो लिएर जानुभयो। गाई दोएर जब आउनु हुँदै थियो, सायंकाल भएको थियो। सायंकाल गोधुली साँझ भनेको न दिउँसो हुन्छ न राति हुन्छ, हैन? त्यो समयमा यदि हामीले एउटा बाङ्गो टिङ्गो डोरीलाई पनि देख्यौँ भने मनमा के हुन्छ भने सायद सर्प हो कि के हो। त्यस्तै गोधुली साँझ भएको थियो। गोठबाट बाल्टीमा दुध भरेर लिएर आउनु हुँदै थियो। आउँदा आउँदै आलीको बाटो रहेछ, त्यो आलीमा एउटा साँप बसिरहेको रहेछ। जब आउनुभयो, आउँदा आउँदै सर्पको पुच्छारमा ती रामदासकी आमाको गोडा परेछ। सर्पले फर्किएर डस दियो।
दुधको बाल्टी त्यहीँ घोप्टियो। आमाको के भयो? मृत्यु भयो। यता रामदास कतिखेर आमा आउनुहुन्छ, दुधसँग खाना खुवाउँछु तिमीलाई भनेर जानुभएको थियो। धेरै बेर भइसक्यो, अझै पनि आउनु भएन, कहाँ जानुभयो होला भन्ने विचार गरेर गोठतिर जानुभएको। जाँदाखेरि बाल्टी लडिरहेको छ, दुध छताछुल्ल भएर पोखिरहेको छ। आमा आलीमा पछारिनु भएको छ, होस हवास केही छैन। बोलाउनु भयो, हे आमा उठ्नुहोस्, हजुर यहाँ आलीमा किन सुत्नु भएको छ? बिचरा 5 वर्षको बालक न हो, सुतेको हो कि के भएको हो, बिचरा उसलाई केही थाहा छैन। दुध पोखिएको देखे, बाल्टी एकपट्टि छ, आमा एकपट्टि हुनुहुन्छ। गएर बोलाउन लागे, हे आमा यो आलीमा सुत्ने होइन, हजुर यहाँ किन सुत्नु भएको छ? अहिले भर्खरै केही क्षण पहिले मलाई भन्नुहुँदै थियो, बाबु म तिमीलाई दुध दोहेर ल्याउँछु अनि दुधसँग तिमीलाई म खाना खुवाउँछु भन्नुहुँदै थियो, तर हजुर यहाँ किन यसरी सुतिरहनु भएको छ? उठ्नु, मलाई पनि त भोक लागेको छ नि, अब मलाई भोजन कसले गराउँछ? जब रुँदै कराउँदै चिच्याउँदै आमालाई पुकार गर्न लागे, जो छर छिमेकीहरू हुनुहुन्थ्यो उहाँहरूले आवाज सुन्नुभयो, आएर हेर्नुभएको। हेर्दाखेरि त आमा सुत्नु भएको होइन, आमा त संसार छोडेर गइसक्नु भएको रहेछ। सबैले सम्झाउन लागे, बाबु अब आमा तिमीलाई फेरि आएर भोजन गराउनुहुन्न, अब तिम्रो आमाले, यो त संसारको विधान हो। यो संसारलाई जो संसारमा आएको छ नि, एकपल्ट उसले अवश्य पनि जानुपर्ने हुन्छ। आज आमा पनि तिमीलाई छोडेर गइसक्नु भएको छ बाबु, अब तिमी नरो, किनभने रोएर हुनेवाला केही छैन। हामीले मनलाई सम्झाउनै पर्ने हुन्छ। सबैले आएर त्यो बाबुलाई सम्झाउन लागे। बिचरा 5 वर्षका बालक रोइरहेका थिए, कराइरहेका थिए, चिच्याइरहेका थिए, तर सम्झाइ बुझाइ गरेर सबैले लगेर घाटमा लगे, दागबत्ती आदि दिलाए, सम्पूर्ण काजकर्म आदि गरेर अब ती बालकले विचार गरे, साधु सन्त महात्माहरूले मलाई एउटा मन्त्र दिनुभएको थियो। त्यही मन्त्रलाई जाप गर्दै गर्दै जता ती सन्त महात्माहरू जानुभएको थियो त्यतैपट्टि ती रामदास पनि लाग्नु भएछ। किनभने सन्त महात्माहरू उत्तर दिशातर्फ जानुभएको थियो। ती रामदासले पनि विचार गरे, अब तिनी साधु सन्तलाई पछ्याउँदै पछ्याउँदै जान्छु, काहीँ न काहीँ त मैले अवश्य पनि भेट्छु होला। त्यहाँबाट सम्पूर्ण आफ्नी आमाको काजकर्महरू सक्नुभयो। केही द्वादशाक्षरी मन्त्र दिनुभएको थियो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्रलाई जाप गर्दै गर्दै आज नारदजी महाराज उत्तर दिशातर्फ लाग्नुभयो। बोलिए भक्तवत्सल भगवान को। आउनुहोस्, एउटा दिव्य भजनमा आनन्द लिउँ, पुनः हामी अगाडि बढ्नेछौँ।
बोलिए भक्तवत्सल भगवान को। प्रभु नाम जपिनु होला, फेरि फेरि आउँदैन यो चोला। प्रभु नाम जपिनु होला, फेरि फेरि आउँदैन यो चोला। प्रभु नाम जपिनु होला, फेरि फेरि आउँदैन यो चोला। ओ फेरि फेरि आउँदैन यो चोला।
श्री हरि भगवान को, भक्तवत्सल भगवान को।
जय हो, जय। यसरी अनुग्रहं मन्यमानं प्रातिष्ठं दिशमुत्तरां। नारदजी महाराज सिधै अनुग्रह मान्नुभयो कि आज पहिले त दुखी हुनुभयो, किनभने आमाले परित्याग गरेर जानुभएको छ। तर जब भगवानलाई सम्झिनुभयो, साधु सन्तसँग यदि मैले जान पाएको थिइनँ त आमाको कारणले, त्यही भएर अनुग्रह मान्नुभयो, हे प्रभु हजुरले ममाथि ठुलो अनुग्रह गर्नुभयो, आज आमालाई आफूमा लीन गराउनुभयो, अब म भक्ति गर्नका लागि फुर्सद भएको छु। त्यो सम्झेर उत्तर दिशापट्टि अगाडि बढ्दै जानु हुँदै थियो। मन्त्र जाप चलिरहेको छ। जाँदा जाँदै धेरै माथि जब पुग्नुभयो, एउटा ठुलो पोखरी रहेछ। त्यो पोखरीको छेउमा एउटा बरको ठुलो रुख रहेछ। विचार गर्नुभयो, यत्रो पैदल यात्रा गर्दा गर्दै अलिकति थाकियो पनि, अब यो पोखरीमा अलिकति स्नान गर्नु पर्यो, यहाँको अलिकति जलपान गर्नु पर्यो र विश्राम गरेर यहीँ मन्त्र जाप गर्दै बस्नु पर्यो भन्ने विचार गरेर स्नात्वा पीत्वा हृदय नद्याः उपस्पृष्टो गतश्रमः। त्यो परिश्रमलाई दूर गर्नका लागि त्यहाँ सबैभन्दा पहिले स्नान गर्नुभयो, त्यहाँको जललाई आचमन गर्नुभयो अनि बसेर त्यही द्वादशाक्षरी मन्त्रलाई जाप गर्नुहुँदै थियो। जाप गर्दा गर्दै के भयो, हृदयासीन्मे शनैर्हरि। भगवानले जो आफ्नो दिव्य रूप थियो त्यो रूपलाई ती रामदासको अन्तर्हृदयमा दर्शन दिनुभएछ। जब मन्त्र जाप गर्दा गर्दै भगवानको एक झलक दर्शन पाए, तर त्यो दर्शन यस्तो थियो कि तुरन्त भगवानले दर्शन दिनुभयो। दर्शन दिनासाथ फेरि आफ्नो त्यो स्वरूपलाई के गरिदिनु भयो, विलीन गरिदिनु भयो। अब ती रामदास छटपटिन लागे, कराउन लागे, हे प्रभु यदि हजुरले मलाई दर्शन दिनु थिएन भने एक झलक किन मलाई दर्शन दिनुभयो? जो अहिले भगवानले मलाई दर्शन दिनुभएको थियो त्यही दर्शन म हरदम हर क्षण हजुरको प्राप्त गर्न चाहन्छु। जब भगवान विलीन हुनुभयो, अब त छाती पिटी पिटी रुन लागे, कराउन लागे, हे प्रभु ददृक्षुस्तदहं भूय प्रणिधाय मनोहृदि। यदि हजुरले यसरी मलाई परित्याग गरेर जानु नै थियो भने मेरो हृदयमा एकपल्टका लागि मात्रै किन आउनुभयो? या त मलाई दर्शन दिनु नै थिएन, तर दर्शन दिएपछि मबाट टाढा किन हुनुभयो? प्रभु अब त म हजुर बिना बाँच्नै सक्दिनँ, जसरी हुन्छ हजुरले मलाई अवश्य दर्शन दिनुपर्ने हुन्छ। जब यस्ता प्रकारले रोई कराई गर्न लाग्नुभयो, आज भगवानले आकाशवाणी गर्नुभयो कि हे बाबु, जुन तस्वीरका लागि, जुन दर्शनका लागि तिमी यति छटपट्टिरहेका छौ, यो अहिले त्यसको लायक तिमी छैनौ। किनभने अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनां। बाबु, जुन दर्शनका लागि तिमी छटपट्टिरहेका छौ नि, यो त तिमीलाई मैले तिम्रो मन म प्रति लाग्न थालेको थियो, त्यही भएर विश्वास हटेर नजाओस् भन्नका लागि एउटा झलक मात्रै गराएको। तर यदि तिमीले सदैव मेरो दर्शन गर्न चाहन्छौ, मेरो स्पर्श गर्न चाहन्छौ भने तिमीले यो मन्त्र अझै निरन्तरता दिएर जप गरिरहनु पर्नेछ, अनि मात्रै तिमीले मेरो दर्शन प्राप्त गर्नेछौ। यसरी जब बताउनुभयो, अब नारदजी महाराज जो पूर्व जन्ममा रामदासजी हुनुहुन्थ्यो, उहाँले विचार गर्नुभयो, अब म यहाँबाट उठ्छु त केवल भगवानलाई प्रकट गरेर मात्रै। त्यही मन्त्रलाई जाप गर्दै गर्दै त्यही वरको फेदमा बस्नुभयो। समय बित्दै गयो, समय बित्दै गयो, किनभने भगवानले एउटा विश्वास दिलाइदिनु भएको थियो, यदि तिमीले यो मन्त्र जाप गरिराख्यौ भने अवश्य तिमीले मेरो दर्शन प्राप्त गर्नेछौ। यसरी केही मन्त्र जाप गर्दै गर्दै बस्नुभयो। समय बितो, समय हाम्रो सम्पूर्ण व्यतीत भएर प्रलय भयो। जब प्रलय भयो त्यही प्रलयमा ती बिचरा रामदासको पनि के भयो? प्राणान्त भयो। अब त्यहाँबाट जब अर्को जन्ममा आए, अर्को जन्ममा कहाँ दासीपुत्र रामदास थिए, तर आज स्वयं भगवान ब्रह्माका मानस पुत्र भनेर नारदजी महाराज आउनुभएको छ। बोले भक्तवत्सल भगवानको। तिनी रामदास आज ब्रह्माजीका मानस पुत्र बनेर आउनुभयो। हे व्यासजी महाराज, यसरी मैले आफ्नो जो पूर्व कथा थियो त्यो दुःखदायी कथा भगवानको कृपाले गर्दा आज म नारद बनेर आएको छु। त्यसकारणले हजुरले पनि अब यस्तो कार्य गर्नुपर्छ जुन कार्यले गर्दा हजुरमाथि भगवानको कृपा होस् भनेर उपदेश दिनुभयो।